Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
दर्शकबिन, नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा थुनामा रहेका कलाकार पूर्णविक्रम शाह पल शाहमाथि अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरीले मुद्दा दायर गर्ने अन्तिम तयारी गरेको छ। सरकारी वकिल कार्यालय नवलपरासीमा अनुसन्धान शाहमाथिको अनुसन्धान अन्तिम चरणमा रहेको र सम्भवतः बुधबार नै जिल्ला अदालतमा नवलपुरमा अभियोग पत्र पेश गरिने भनेको छ। पीडित नाबालिगको पिताले बलात्कारको मिति तोकेरै जाहेरी दिएपछि मुलुकी फौजदारी अपराध संहिता अनुसार एक वर्ष हदसम्मभित्रै मुद्दा दर्ता गर्नुपर्ने भएकाले सरकारी वकिलले कार्यालयले बुधबार नै अभियोग पत्र पेश गर्ने तयारी गरिरहेको छ। शाह विरुद्ध मुद्दा दर्ता गर्नुपर्ने हदम्याद चैत 6 गतेसम्म भएकाले सरकारी वकिलले अनुसन्धान गरिरहेको प्रहरी कार्यालयको छिटो प्रतिवेदन पेश गर्न आग्रह गरेको थियो। गत वैशाखमा चैत 7 गते ती गायिकामाथि बलात्कार गरेको जाहेरी दाबी गरिएको छ। सरकारी वकिलले कार्यालयमा अभियोग पत्रसँगै आरोपित शाहलाई पनि पेश गर्न कि तनहुँ जिल्ला अदालतमा थुनामा रहेको जानकारीसहित अभियोग पत्र पेश गर्न भनी महान्यायाधिवक्ता कार्यालयसँग राय माग गरेको थियो। सरकारी वकिल कार्यालयले जबरजस्ती करणीको आरोपका लागेकालाई शाहलाई पेश नगरी मुद्दा दर्ता गर्दा आइपर्ने कानुनी अप्ठ्याराहरू विषय राय मागेको थियो। महान्यायाधिवक्ता कार्यालयले जिल्ला अदालतमा न्यायाधीशहरूको समन्वयमा अभियोग पत्र दायर गर्ने प्रक्रिया सुझाएको थियो। केही दिनदेखि उनीहरूमा जिल्ला अदालतमा न्यायाधीशसँग मुद्दा प्रक्रिया सहित पेश गर्ने कि अभियोग पत्र मात्र पेश गर्ने विषयमा छलफल गरेको थियो। न्यायाधीशले तनहुँ जिल्ला अदालतमा अनुसन्धानका लागि थुनामा रहेका जानकारी सहित अभियोग पत्र पेश गर्न सकिने सुझाव दिएको थियो। बलात्कार आरोपमा अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय तनहुँले पनि बलात्कार कसुरको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। बलात्कार आरोपमा तनहुँ प्रहरीमा किटानी जाहेरी परेपछि फागुन 15 गते शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। तनहुँमा बलात्कार कसुरको किटानी जाहेरी दर्ता गरेको 4 दिनपछि शाह आफै प्रहरीमा उपस्थित भएका थिए। त्यसपछि तनहुँ जिल्ला अदालतमा 7 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाएको थियो। दोस्रो पटक 12 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान गरेको छ। सोही क्रममा नाबालिगको तर्फबाट नवलपुरमा समेत बलात्कार भएको भन्दै जाहेरी दर्ता भएको थियो। त्यसपछि बयानको लागि भन्दै फागुन 24 गते शाहलाई नवलपुर पुर्याएको थियो। एक सातासम्म नवलपुरमा राखेर उनीमाथि प्रहरीले अनुसन्धान गरेको थियो। नवलपुरमा उनलाई मङ्गलबार तनहुँ पठाएको नवलपुर प्रहरीले जानकारी दिएको छ। नवलपुरमा शाहले आफूमाथि लागेको आरोप सत्य नरहेको भन्दै इन्कारी बयान दिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यता तनहुँ प्रहरीले आरोपित बयान, पीडितको बयान, बलात्कार भएको भनिएको घरमा मान्छेको बयान तथा सोधपुछ लगायतका काम सकिसकेको छ। अनुसन्धानको काम सकेकाले बुधबार सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ता प्रक्रिया अगाडि बढ्ने स्रोतले जानकारी दिएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी सांसदको भर्चुअल रूपमा सम्बोधन गरेका थिए। सम्बोधनपछि अमेरिकी सांसदले उठेर जेलेन्स्कीप्रति सम्मान व्यक्त गरेका थिए। त्यस लगत्तै अमेरिकाले मिसाइल लगायतका सैन्य सहायता युक्रेनलाई उपलब्ध गराउने चर्चा सुरु भएको थियो। एजेन्सीको सम्बोधनमा केही घण्टा लगत्तै अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनमा अतिरिक्त सैन्य सहयोगमा मन्जुरी दिएका थिए। यसका साथै अमेरिकाले युक्रेनमा सैन्य सहयोगको राशि बढेर $1 अर्ब पुगेको बीबीसीले जानकारी दिएको छ। युक्रेनमा रुसको आक्रमण थालेपछि अमेरिकाले त्यसको विरोध गर्दै प्रतिबन्ध घोषणा गरेको छ। बुधबार मात्रै पत्रकारहरूसँगको भेटमा बाइडेनले पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएका छन्। उनको यो अभिव्यक्तिको रुसले अस्वीकार र असभ्य भनेको आलोचना गरेको छ। अमेरिकाले युक्रेनलाई गरेको थप सैन्य सहयोग र अमेरिकी राष्ट्रपति बाइडेनले पछिल्लो अभिव्यक्ति रुस युक्रेन युद्ध अझै लम्बिने अनुमान छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पहिलोपटक रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधी भनेका छन्। युक्रेनमा रुसको आक्रमण गरेपछि पुटिनको निन्दा गर्न बाइडेनले युद्ध अपराधी भनेका हुन्। व्हाइट हाउसमा बुधबार आयोजित पत्रकार सम्मेलनमा एक पत्रकारको प्रश्नमा जवाब दिने क्रममा बाइडेनले उक्त शब्द प्रयोग गरेको बीबीसीले जानकारी दिएको छ। यसबाट रुस र अमेरिकाबीच कूटनीतिक तनाव अझै बढ्ने अनुमान छ। रुसले बाइडेनको अभिव्यक्तिलाई असभ्य भनेको छ। समाचार एजेन्सी टासका पुटिनमा प्रवक्ता दिमित्री पेसोकले भनेका छन्, एक राज्य प्रमुखको तर्फबाट यो अभिव्यक्ति अस्वीकार र असभ्य भएको बमले विश्वास लाखौं मानिसको ज्यान लिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहिबार बुटवल गएका छन्। पार्टीको लुम्बिनी प्रदेश कमिटिले आयोजना गर्ने कार्यक्रमलाई सम्बोधन गर्न उनी बुटवल गएको प्रमुख स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। मल्लका अनुसार प्रचण्डले पार्टीमा प्रदेश स्तरीय नेताहरूको निर्वाचन केन्द्रित अभियान प्रभावकारी ढङ्गले सञ्चालन गर्न निर्देशन दिनेछन्। केन्द्रीय कमिटी बैठक लगत्तै माओवादी केन्द्र निर्वाचन अभियान सुरु गर्नेछ। प्रदेश 1बाट माओवादी निर्वाचन अभियन्ता सञ्चारमा छन्। यो क्रममा प्रचण्डले पार्टीमा पहिलो दल बनाउने गरी निर्वाचन अभियानमा लाग्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिने गरेका छन्। उनले केन्द्रीय कमिटी बैठकमा पार्टी दोस्रो हुने रिपोर्टिङ पाएको जानकारी दिएका छन्, तर पहिलो हुने गरी गरिएको तयारी आवश्यक रहेको भन्दै केन्द्रीय कमिटीको नेताहरूलाई हौस्याइ दिएका छन्। फेरि पनि पेट्रोलको मूल्यमा भारी वृद्धि गर्ने सरकारको तयारी गरेको छ। पछिल्लो समय रुस युक्रेन युद्धको असर नेपाली उपभोग वस्तुमा पनि देखिएपछि पेट्रोलियम पदार्थको मूल्य बढी गर्न गएको हो। नेपाल आयल निगमले भारतीय समकक्षी इन्डियन आयल कर्पोरेसनबाट इन्धन खरिद गरी नेपालमा बेच्दै आएको छ। आइओएसले 15 दिनको अन्तर्राष्ट्रिय मूल्य अनुसार बेच्न भाउ तय गरे नेपाल आयल निगमबाट 15-15 दिनमा नयाँ खरिद सूचना पठाएको छ। आइओसीले नेपालमा आयल निगमलाई बुधबार नयाँ मूल्यसूची पठाएको हो, जसअनुसार निगमले 1 लिटरमा पेट्रोलमा किन्दा 110 रुपैयाँ 13 पैसा तिर्नुपर्ने भएको छ। उक्त खरिद मूल्यमा सरकारले उठाउने 59 रुपैयाँ 48 पैसा तथा निगम खर्च प्राविधिक नोक्सानी जोड्दा काठमाडौँसम्म खरिद लागत 182 रुपैयाँ 81 पैसा पर्न जान्छ। यो मूल्य अघिल्लो महिनाको तुलनामा 21 रुपैयाँले बढी हो। यस्तै डिजेलको खरिद लागत प्रति लिटर 29 रुपैयाँले बढेर 169 रुपैयाँ 44 पैसा कायम भएको छ। अन्य खर्च बाहेक पेट्रोल 16 रुपैयाँ, डिजेल 24 रुपैयाँ र हवाई इन्धन 19 रुपैयाँले महँगो बनेर आएको छ। नेपाली बजारमा हाल पेट्रोलको मूल्य प्रति लिटर 150 रुपैयाँ छ भने डिजेलको मूल्य प्रति लिटर 133 रुपैयाँ रहेको छ। यसैगरी खाना पकाउने ग्यासको प्रति सिलिन्डर 105 रुपैयाँले बढेर 2240 रुपैयाँ 34 पैसा सीमित भएको छ। ग्यासको भाउ बढे पनि निगमले भने 665 रुपैयाँ घाटा हुने देखिएको छ। तेलको भाउ नबढाए निगमलाई 15 दिनमै 5 अर्ब 30 करोड घाटा हुने भएको छ। निगममा अहिले नयाँ कार्यकारी निर्देशक उमेश थानी रहेका छन्। इतिहासकै पहिलोपल्ट 15 दिनमै 5 अर्बभन्दा बढी घाटा निगमले सहनु परेको निर्देशन थानीले बताएका छन्। काङ्ग्रेस कोटाबाट निगम प्रमुख बनेका इन्जिनियर थानी प्रधानमन्त्री शेरबहादुर देउवाका खास कार्यकर्ता हुन्। निर्देशक थानी र प्रधानमन्त्री देउवाबीच पेट्रोलको भाउ बढाउने नबढाउने भन्ने विषयमा छलफल चलिरहेको बुझिएको छ। काठमाडौँ उपत्यकामा पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 150, डिजेल र मट्टीतेलको प्रति लिटर 133, हवाई इन्धन आन्तरिकको प्रति लिटर 136, हवाई इन्धन अन्तर्राष्ट्रियको प्रति लिटर अमेरिकी डलर 1.39, एलपी ग्यासको बिक्री मूल्य प्रति सिलिन्डर 1575 रहेको छ। सरकारले भन्सार बिन्दुमै पेट्रोलियम पदार्थको आयातमा विभिन्न शीर्षकमा कर उठाउने गरेको छ। सरकारले पेट्रोलमा प्रति लिटर 69 रुपैयाँ 48 पैसा, डिजेलमा प्रति लिटर 42 रुपैयाँ 16 पैसा, मट्टीतेलमा प्रति लिटर 13 रुपैयाँ 36 पैसा, हवाई इन्धन आन्तरिकमा प्रति लिटर 19 रुपैयाँ 49 पैसा, हवाई इन्धन अन्तर्राष्ट्रियमा 2 रुपैयाँ 8 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 280 रुपैयाँ 30 पैसा कर उठाउँदै आएको छ। भन्सारले पेट्रोलियम पदार्थमा भन्सार तथा प्रज्ञापन शुल्क, सडक मर्मत शुल्क, प्रदूषण शुल्क, मूल्य अभिवृद्धि कर, भ्याट र मूल्य स्वीकृकरणको कोष शुल्क उठाउने गरेको छ। त्यसबाहेक ढुवानी भाडा, निगमको प्रशासकीय एवं बिक्री खर्च, बिमा, प्राविधिक नोक्सानी र विक्रेताको मुनाफा जोडेर पेट्रोलियम पदार्थको मूल्य निर्धारण हुने गरेको छ। निगमले पेट्रोलियम पदार्थको मूल्य यसरी तोकेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। भारतीय आयल कर्पोरेसनबाट मूल्य बढेर आएको भन्दै निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। निगमका अनुसार पेट्रोलको भाउ प्रति लिटर 5 रुपियाँ वृद्धि भएको छ भने डिजेल र मट्टीतेलको मूल्य पनि प्रति लिटर 5 रुपियाँले बढेको छ। नयाँ मूल्य अनुसार पेट्रोलको प्रति लिटर 155 रुपियाँ पर्नेछ भने डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 138 रुपियाँ पर्नेछ।
आज राति 12 बजेदेखि लागू हुने गरी मूल्य वृद्धि भएको निगमले जानकारी दिएको छ। खाना पकाउन प्रयोग हुने एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ।